नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताहरूलाई प्रधानमन्त्री र राष्ट्रपति अफर गरेको छु र मेरो अहिले यति बेलाको हैसियत तपाईहरूलाई राष्ट्रपति बनाउने पनि छ, तपाईहरूलाई प्रधानमन्त्री बनाउने पनि छ। तपाईहरू राष्ट्रपति बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस्, मलाई र मेरो दललाई यति बेला राष्ट्रपति र प्रधानमन्त्री होइन, संविधान चाहिएको छ। कमसेकम नेपाली जनताले यत्रो त्याग, तपस्या, सङ्घर्ष, बलिदान गरेर ल्याएको संविधान सभाले संविधान बनाउन सकेन भनेपछि यो देशमा निकै ठुलो राजनैतिक भ्याकुम सृष्टि हुन्छ, दुर्घटनामा जान्छ भनेपछि मात्रै संविधानमा सम्झौता भयो। यो कुरा सायद विद्वान साथीहरूलाई त्यति धेरै हेक्का हुन्न होला, तर हामी कहाँ यस्तै यस्तै हुने गर्छ। यस्ता यस्ता कुरा मिल्दा ठुल्ठुला कुरामा सहमति भइ पनि हाल्छ। यस्ता कुराहरूमा कुरो मिलेन भने सानसाना कुरामा नि सहमति हुँदैन। अनि यो कुरा पनि विचारणीय छ। अब हामी संविधान संशोधन गर्दै यसलाई परिमार्जन गरेर अझ अगाडि जान चाहन्छौँ भने विगतमा भएको के थियो भन्ने कुराको समीक्षा पनि हामीले गर्नै पर्ने हुन्छ। अहिले पनि मैले यो किन भन्दैछु त, यो कुरालाई मैले आज स्मरण गर्नुको मेरो आफ्नो अर्थ छ, मेरो आफ्नो तात्पर्य छ। त्यो किन छ त भने संविधान सभाबाट बनेको संविधान र अन्तरिम संविधान पनि शान्ति सम्झौताको अङ्गको रूपमा हो। अहिलेको संविधान पनि त्यसले पनि विस्तृत शान्ति सम्झौतामा भएको कुरा र अन्तरिम संविधानमा भएको कुरालाई पनि अङ्गीकार गरेर त्यसलाई यो संविधानको पनि अङ्ग मानेको छ। त्यसो भएपछि संविधान संशोधन गर्ने हो भने शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल जो सदनमा तेस्रो दलको रूपमा उपस्थित छ, सानो ठुलो एकछिन छोडिदिउँ, त्यसको ऐतिहासिक पृष्ठभूमि छ, तर एक शब्द हाम्रा ठुला दुई दलका नेताहरूले एक शब्द सोध्नु भएन। संविधान संशोधन गर्न पर्ने भयो, समझदारी गर्न पर्यो, हामी संविधान संशोधन गर्ने बारे सोच्दैछौँ, तपाईँ विस्तृत शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता मध्ये पनि हो, संविधान निर्माणको एउटा प्रमुख नेतृत्वकर्ता पनि हो। हामी ठुला दुई दल के निष्कर्षमा पुगेका छौँ भने हामी संविधान संशोधनतिर जान सोचेका छौँ भनेर सोध्न पर्दैन थियो, सोध्न हुँदैन थियो, राष्ट्रिय सहमति र समझदारीको वातावरण बनाउने पहल गर्नु पर्दैन थियो। त्यसकारण मैले यहाँ पनि म के देख्छु भने हिजो जस्तै संविधान संशोधन गर्ने प्राथमिकता होइन हाम्रा दल र नेताहरूको भन्ने मेरो प्रश्न छ उहाँहरूलाई। तपाईँहरूको चाहिँ चासो र रुचि सरकारै हो, राष्ट्रपति प्रधानमन्त्री नै हो। संविधान सभाबाट संविधान बनाउने बेलामा पनि तपाईँहरूको ध्यान संविधानमा भन्दा प्रधानमन्त्री र राष्ट्रपतिमै थियो। अहिले पनि तपाईँहरूले संविधान संशोधनको कुरा गर्नुभयो, तर तपाईँहरू संविधान संशोधनप्रति गम्भीर भएको भए अहिले 6-7 महिना बितिसक्दा संशोधनबारे एकातिर त तपाईँहरूले एउटा खाका तयार पार्नेमा के के गर्नुभयो, अर्कोतिर तपाईँले सदनभित्र या सदन बाहिर एउटा राष्ट्रिय सहमति बनाउनको लागि तपाईँहरूले के पहल गर्नुभयो, पहल गर्न आवश्यक विषय हो कि होइन भन्दा त तपाईँहरूले त केही नै गर्नु भएन। बरु 6 महिना बितेपछि तपाईँहरूले भन्नुभयो संविधान संशोधन त 87 अगाडि हुँदैन, 2087 पछि मात्रै हुन्छ भनेर भन्नुभयो। 6 महिना शासन गरिसकेपछि भनेपछि प्राथमिकता के हो? संविधान संशोधन गरेर देशमा स्थिरता र स्थायित्व कायम गर्ने हो कि जसरी जोड घटाउ गरेर भए पनि, जे जे गरेर भए पनि सरकारमा टिकिराख्ने हो भन्ने प्रश्न अहिले पनि कायमै छ। कारण विद्वान मित्रहरू, म तपाईँहरूसँग भन्न चाहन्छु, हामी सबै धेर थोर योसँग रिलेटेड छौँ। विस्तृत शान्ति सम्झौताका सहयात्रीहरू हामी सबै एकअर्कामा जोडिएकै छौँ। हामी फुत्किएर कोही भाग्न सक्ने स्थिति पनि छैन। त्यो त एउटा ऐतिहासिक सम्बन्धद्वारा ऐतिहासिक सहमतिद्वारा जोडिएका छौँ। तर प्रवृत्ति हाम्रो चाहिँ अझै सच्चिएको छैन, अझै सुध्रिएको छैन। संविधान संशोधन जस्तो गम्भीर विषय, दूरगामी विषयमा राजनैतिक नेतृत्वले राष्ट्रिय सहमति निर्माणतिर, बौद्धिक समुदायसँग संवाद अन्तर्क्रिया गर्नेतिर पहल गर्नुको सट्टा संविधान संशोधनको कुरा उठाएर अनि कानमा तेल हालेर बस्ने यो तरिकाद्वारा संविधानप्रति न्याय, संविधान र स्थायित्वप्रतिको जिम्मेवारी पुरा हुन्छ त भन्दा बिल्कुल त्यो हुन सक्दैन। त्यसकारण म यो संविधान निगरानी समूहलाई धन्यवाद भन्नुको मेरो तात्पर्य के छ भने यो सरकारले, राजनैतिक नेतृत्वले गर्नुपर्ने काम तपाईहरूले लिनुभएको छ र राष्ट्रिय रूपमा एउटा अवधारणा विकास गर्नको लागि कोसिस गर्नुभएको छ। यो ठिक छ भन्ने अर्थमा मैले धन्यवाद भनिराखेको हो। अब संविधानको अर्को पार्टमा भन्नुपर्दा यो कुरा पनि साँचो हो। संविधान घोषणा भइसकेपछि हामीले तुरुन्तै संशोधन पनि गरेका छौँ। एक दुई पटक सानातिना विषयहरू हामीले संशोधन पनि गऱ्यौँ। पछि केही राष्ट्रिय एकता बनाउने आवश्यकताले खास गरी मधेसमा चलेको आन्दोलनसँग संवाद गर्नुपर्ने, उहाँहरूलाई पनि सहमतिमा ल्याएर निर्वाचन प्रक्रियातिर देशलाई लैजानुपर्ने कारणले म लगातार संवाद पनि र संविधान संशोधनको प्रस्ताव पनि सदनमा दर्ता गर्दै मधेसी जनता र मधेसका दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने कोसिस गरिराखेको पनि मलाई लाग्छ यहाँहरूलाई सम्झना होला। दुई पटक त्यो प्रयास गरिएको छ र त्यो प्रयासले नै मधेसी जनतालाई पनि र मधेसी दलहरूलाई पनि एउटा भरोसा भयो कि सरकार नेतृत्व हाम्रो बारेमा संवेदनशील छ, गम्भीर छ भन्ने भएपछि नै अनि निर्वाचन सम्भव हुन सकेको हो, पहिलो निर्वाचन। अन्यथा त्यति बेला पनि दुर्घटना हुने खतरा त थियो। संविधान बनाउने बेलामा एउटा प्रेसर थियो भित्र बाहिर, निर्वाचन गर्ने बेलामा अर्को प्रेसर थियो भित्र बाहिर। त्यो सबैलाई चिर्दै हामी यहाँसम्म आइपुगेका छौँ र अब समय आएको छ कि हामी फेरि एकचोटि यसको समग्र समीक्षा गरौँ र अगाडि जाने कोसिस गरौँ, पछाडि जाने होइन। हामी समस्याको समाधान पछाडि फर्केर गर्न सकिन्छ कि भन्ने पनि एउटा सोच, एउटा प्रवृत्ति देखा परिराखेको छ। त्यो बिल्कुल मेरो विचारमा असम्भव छ, पछाडि फर्केर समस्याको समाधान।